जा रसी लिएर आएको।
कस्तो छ सर?
अमिलो।
प्राविधिकजी र हाम्रो ठुल्दा यहाँ साङ्केतिक भाषा चलिरहेछ। ल ल साथीभाइहरू, आज चाहिँ म हाम्रो प्राविधिकजीलाई यहाँ खोज्दा खोज्दा म है एकदम थाकिसकेँ। यहाँ कता हुनुहुन्छ मैले सुनेको छु यतातिर हुनुहुन्छ अरे। उहाँलाई म खोज्दै हिँडिरहेको छु है। बिहान चाहिँ एकचोटि आउनु भएको थियो पनि म पुरै गाउँ डुलिसकेँ, तर उहाँ मैले भेटेकै छुइनँ। अब हेरौँ है त, उहाँ यता हुनुहुन्छ भनेर सुनेको छु। खोइ ओहो सर, आम्मा, म त तपाईँलाई खोज्दा खोज्दा अनि के हो यार। आमामामा सर, के हो आज त नि यार यो
हो, आज मासु खान मन लागेर काट्दै
के को मासु सर, के को?
खसी हो खसी।
आम्मामा, ल है,
ए गोसे आन्द्रा त यहाँ हालेकै थिएन कता छुट्यायो?
प्राविधिकजी त यहाँ पो बिजी हुनुहुँदो रहेछ त।
सबै यहीँ हाल्दैन।
हाम्रो यता मे अनि यता हाम्रो जेठु आज यहाँ खसीको चाहिँ कार्यक्रम भएर छ है। मैले त अनि खबरै पाएन त सर यार, तपाईँलाई खोज्दा खोज्दा म यार आम्मामा।
आजबाट दसैँ। अन्त अहिले श्रीमती आएको थियो, तिम्रो श्रीमती के भन्यो?
त्यो त पछि हो भने त नि।
ए
ऊ प्राविधिकजी त त्यहाँ मार हान्दै हुनुहुन्छ अरे, नत्र यसो मार हाने बेलामा यसो भ्लग स्लग गर्नुहुन्थ्यो यार। यता बिजी हुनुहुँदो रहेछ। ल
म घरमा थिएँ, दाजुले बोलाउनु हो कि एकछिन आउनुहोस् न भनेर, अनि त्यहाँबाट आइदिएको।
ए हजुर, ए सरले यो भुँडी चाहिँ चन्याउँदै हुनुहुन्छ। ल है, हाम्रो गाउँघरमा चाहिँ यसरी मासु भाग लाइन्छ होइन सर? कस्तो यो भाग लाउने सिस्टम के हुन्छ अलिकति बताइदिनु न हाम्रो भ्युवर्सहरूलाई।
भाग लाउने सिस्टम अब सबै मिलेको हुनुपर्छ। पठाउको मासु, आन्द्रा भुँडी, मुटु कलेजोदेखि लिएर सबै बराबर, हाड मासु बराबर हुनुपर्छ।
आन्द्रा भुँडी, मुटु कलेजो है, अनि त्यसपछि चाहिँ गाउँघरको मासु कटाइ हुन्छ होइन सर? सरको त अनि यो खुनै खुन लागेको छ यार, मार हान्नु भयो झट्टै एकैतालमा।
ए एकैछिन
ए
यो पनि हो
यो त्यो छुट्टै होला नि, त्यो सातपत्रे होइन?
अनि मे हिले दालको
अँ ठिक नले।
ए छिनिङ त अनि खसी स्यापो।
अँ
ए अनि जेठु पञ्चले त हालखबर।
हजुर, ठिकनले ए याङ्चा काम ज्यानले।
ए ल यता खसीको चाहिँ मासु काट्ने कार्यक्रम भएर छ। प्राविधिकजी चाहिँ यता हुनुहुँदो रहेछ, म चाहिँ खोजेँ प्राविधिकजीलाई। ल अब आज चाहिँ खसीको मासुको स्पेसल प्रोग्राम हुनेछ है त। जोगिसकेको सर?
छैन, अब जोख्नुपर्छ।
ए
मनिता लेस र प्लास्टिक लिएर आऊ।
ल 1 किलोको आधा पारिदिनु मलाई।
एकछिन छोड्दैछ।
ए जोखेको रहेछ,
1 किलोको आधा यति हुन्छ
आधा आधा किलो।
आधै मात्रै भने थुप्रो किन ल्याउनु, आधा किलो मात्रै ल्याउनु सर। आफ्नो घाँटी हेरेर हार्नु पर्छ क्या।
सबै। अब हो नि, भरे अड्क्यो भने है गाह्रो।
अनि घाँटी बेला त्यो ठुल्ठुलो गाँस लाउनु हुँदैन, ठुल्ठुलो
त्यो केटाहरूले के खोज्दैछ त्यो अघि यताबाट आएको थियो, फेरि यताबाट गयो।
ए चरा खोजिने होला के गर्छ।
त्यसका अब एक चोटा मासु माग्यो भने दिइहाल्नु। कहाँ
मेरो बाइक आदेश स्केलले लिएर गयो सर।
कहाँ हो? ए उहाँ सालो लगेर गएको लालगढ कोडी हस्पिटल।
अँ उसले सालो लिएर गएको। हजुर,
अन्त बिहान त गाडी ठेल्नु बोलाइरहेको थियो त मलाई।
अनि जानुभयो नि तपाईँ?
मलाई यता दाजुले बोलाएको, बढी ए तिन चारजना थियो, ठेले स्टार्ट भयो।
त्यहाँ आदेशको गाडीको सेल्फले काम गरेछन् अरे क्या। ए भन्दै थियो त आदेश, मैले प्राविधिकजीलाई बोलाएको, प्राविधिकजी त घरतिर सुत्तै पस्नु भन्नुभयो।
ल यो पनि टी होस् है। ल
छुट्टै छुट्टै राख्नु, अहिले हाल्नु सजिलो हुन्छ।
यो पनि यो उयो है, त्यो भने 7 पत्रे कि 8 पत्रे।
आठ।
ल दाजु दिनु तराजु।
ए यो पानी हाल्दा
आन्द्रा
बढी हो।
भुँडी र आन्द्रा हाल्यो, यो थुप्रै छ नि, अहिले निकै निकै हाल्नु।
ल दाजु
ल
म कहाँ जान्छु, म
स्या माझेलाई स्या।
स्या स्या त मेघरमा पऱ्यो नि।
अँ ए
यसलाई दुईवटा पालो हेरेर है,
ल प्राविधिकजीले हामीलाई 1 किलो हालिदिनु भयो है।
मजाले बनाएर है, म आउँछु है, यहाँबाट दिनुहोस्।
ए ल ल, ए ल ल साथीहरू, आज खसीको मासु लिएर म घर जाँदैछु। ल अब चाहिँ कुसुमको अचानोमा चट्टसँगले मासु पिस बनाइन्छ है त। मासु चाहिँ पिस पारिसकेँ, प्याज पनि यहाँ खरिसक्यो, हात धोइसक्यो, त्यो पनि यहाँ बोका बोका गनाएर। खसीको मासुमा अब कागती हाल्दा कस्तो हुँदो रहेछ हेरौँ है त। कागती झ्याङ मासुमा यो पाक्या हो कि ओइल्या हो? ए कागती कागती छ। ल मासु चाहिँ तयार भइसक्यो, झोलवाला आजको खसीको मासु। ल साथीभाइहरू, म फेरि गाउँतिर आइसकेको छु। हाम्रो यहाँ प्राविधिकजी हुनुहुन्छ त।
ओहो प्राविधिकज्यू, मासु त पाकिसक्यो त, खोइ त नि खाने बेला भएन
एकछिनमा खाने।
है।
घरको मान्छेले बोलाउनु पऱ्यो नि, कहीँ घरमै गएर के ल्याउ भयो।
गाईबस्तु पनि अब मासुतिर चौरतिर चराउनलाई लाँदैछन्। त्यो साँडे हो सर, गाई चराउन जाने हो। ओहो प्राविधिकज्यू, welcome गर्नुहोस् न खोइ त।
हल झिङ्गा लगाइसक्यो हौ।
ए ल ल ल ल ल। अनि सर अर्ग्यानिक पनि हाल्ने हो?
कसले मेटे त त्यहाँ
अरू ल्याउनु भुटन त्यति निकालेको त
खै कति चाहिँ
फेरि भनौँ न,
ल खाना
फेरि भनौँ, खुर्सानी बारेमा
खोर्सानी ल्याउनु है त, भरे खोर्सानी
त्यसलाई भुजा हाल्नु नि त्यहाँ।
न, थोरै मात्रै हाल्नु त।
लाउनुहोस् न।
होइन सर, के को हल्ला भयो यता?
अब मर्ने काम
ऊ दाइलाई चाहिँ
ए यहाँ पुरै हल्ला भइरहेछ है गाउँमा। खै ओ
यहाँबाट हाल्नु
ल है गाई चाहिँ गाउँघरमा अब चाडबाड आउनु लागिसक्यो, अनि त अब हल्ला गल्याङ गल्याङ सबै हुन्छ।
हाल्नु थाल्यो अनि त्यो भुटान त्यति छोड्दैन।
अनाल मलाई यति सोद्धा पनि सोध्दैन हौ खालि।
10 फिटेले साइकल दिएर दाउरा बोकी खा भनेर ल्याएछ, बेचिदिएछ, खाएछ। त्यही 10 फिटे आइपुगेछ कराएको।
प्राविधिकजीले सुरु गरिसक्नु।
यो चोरै हो क्या जिन्दगीभर, यो चोरै, यो भयो त्यो अर्को भयो।
फुपूलाई अलि भुजा राखिदिए, मलाई चोरे।
सर कस्तो रहेछ? अर्ग्यानिक हो?
मिसावट हो,
ए कस्तो रहेछ सर?
अमिलो।
ल गाइजहरू, यो चाहिँ मेमे है त, यसलाई चाहिँ हाम्रो मगर भाषामा मेमे भन्छ होइन। यो चाहिँ पुच्छर। हामी चाहिँ आज खसीको दावत उडाइरहेको थियौँ, अब गाउँमा फेरि अर्को चोरीको घटना भएछ। सर के भएको रहेछ?
चोरै चोर मात्रै छ, खालि चोरी चोरी त हुन्छ नि। घरि मोबाइल चोरिदिने, घरि के चोरिदिने, चोरहरूको बिगबिगी धेरै भयो क्या।
अहिले चाहिँ के अहिले चाहिँ के चोरेछ सर? हो सर, अहिले चाहिँ के चोरेको घटना रहेछ त?
खै यो त मलाई थाहा छैन, मान्छे पनि किचिङ किचिङ बोलिरहेको, साइकल चोऱ्यो भन्छ।
ए ए भयो उमे।
खसीको
अनि सर,
गाईको तरकारी टेस्ट आउँछ कि चटपिटै हुन्छ।
ओ सर, अनि गर्मीमा खसीको मासुले झनै गर्मी पो होला क्या
शक्ति आउँछ नि अब।
मम्मी?
ल मलाई झोल नहाल्नु
ल बिहानको अब खाजा नास्ता भइहाल्यो।
फुपूलाई।
काठ निस बुली बाँगा हाँगा हे
सोम त भनेन त नि, सोम त खोइ त।
मर्छ सुन।
फेरि गर, फेरि गर।
काठ निस बुली बाँगा हाँगा डाँगा साँगा साँगा राँगा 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 राँगा
1 2 3 4 6 7 7 7.5
चाँगा ङाला नुन्दी खाउले।
एउटा खाऊ न, एउटा मलाई
अनि कुटेर राख्छ इसे पैसा, इसे हिल्छ कुटेर राख्छ त।
880।
रसी माले
ए छ्याम जग्गाले कुटी गएर।
खै हिजो खुला यहाँ
रसी रसी फोड्ने अनि
खुवाउँछु भयो एक गिलास खुवाइदियो।
जा रसी लिएर आएको।
ए जहाँ कसले लिन्छ त्यसो पैसा?
A few moments later.
ल गाइज, आजको हाम्रो भ्लग चाहिँ अब यहीँ एन्ड हुन्छ। यता हाम्रो आदेश एसके पनि आइपुगेको थियो। लेट्स यता प्राविधिकजी अनि हाम्रो ठुलो दाई उहाँ संवाद गर्दै हुनुहुन्छ साङ्केतिक भाषामा। प्राविधिकजी, हेलो प्राविधिकजी। प्राविधिकजी र हाम्रो ठुलो दाई यहाँ साङ्केतिक भाषा चलिरहेछ। ल आदेश एसके, लेट्स अब के छ तयारी? अनि
तयारी अब के हुनु, अब तिज आउँदैछ, तिजको लागि अब केही तयारी गर्ने हो।
स्टेज बनाएर सरलाई नचाउने हो स्टेजमा?
सरले अहिलेसम्म नाचेको त देखेको छैन।
ए, पर्फर्मेन्स हुन्छ नि त प्राविधिकजी,
उहाँहरूको सायद पर्फर्मेन्स हुन्छ होला, उहाँलाई चाहिँ पर्फर्मेन्समा राखिदिने।
स्टेजमा पर्फर्मेन्स गर्ने। ए।
उहाँ आइपुग्नु भयो, अब थपक्क राख्नुहोस् त।